नमस्कार सबैजनालाई स्वागत छ जापानिज गुरु च्यानलमा। आज हामी लेसन 41 मा छौँ र म तपाईहरुलाई यस भिडियोमा जापानिज भोक्याबुलरीलाई नेपाली भाषामा उल्था गरेर साथसाथै थुप्रै इक्जाम्पल सहित बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ। सबैभन्दा पहिले छ इतादाकिमास। इतादाकिमास भनेको प्राप्त गर्छु भन्ने अर्थ हुन्छ। कुनै पनि कुरा पाउनुलाई विनम्र तरिकाले पोलाइट फर्ममा भन्नुपर्दा इतादाकिमास भनिन्छ। यो चाहिँ मोराइमासको सट्टामा इतादाकिमासको प्रयोग गर्ने गरिन्छ। वाताशी वा सेन्सेई नि होन ओ इतादाकिमास्ता। मैले गुरुजीबाट किताब पाएँ भनेर भन्दा वाताशी वा सेन्सेई नि होन ओ इतादाकिमास्ता हुने भयो। त्यसपछि कुदासाइमास। कुदासाइमास भनेको के हो भन्दा दिनुहुन्छ भन्ने अर्थ हुन्छ। यो चाहिँ कुरेमासको पोलाइट फर्म हो है त। कुरेमासको पोलाइट फर्म कुदासाइमास भन्ने हुन्छ। मैले यो कुदासाइमास, इतादाकिमास जस्ता शब्दहरूको प्रयोग के कस्तो अवस्थामा हुन्छ भनेर अब छिट्टै नै लेसन 41 को ग्रामरमा भिडियो बनाउनेछु। त्यसमा हेरेर यसको बारेमा अझ डिटेलमा बुझ्न सक्नुहुनेछ है त। त्यो भिडियो पनि छिट्टै आउनेछ। सेन्सेई वा वाताशी नि होन ओ कुदासाइमास्ता। गुरुजीले मलाई किताब दिनुभयो है। हामीले पहिला पढेका थियौँ सेन्सेई वा वाताशी नि होन ओ कुरेमास्ता भनेर, तर यसमा चाहिँ हामी त्यसलाई अझै पनि प्रभावकारी अलिकति पोलाइट फर्ममा भन्दाखेरि कुदासाइमास्ताको प्रयोग गर्छौँ। यारिमास। यारिमास भनेको दिन्छु। सानो व्यक्तिलाई, जनावरलाई, बिरुवालाई केही कुरा दिँदाखेरि यारिमास भन्ने गरिन्छ है त। वाताशी वा इमोतो नि ओमोच्या ओ यारिमास्ता। मैले बहिनीलाई खेलौना दिएँ भन्छ। ओमोच्या भनेको खेलौना। र हामीले जस्तै जनावरलाई खानेकुरा दिँदा के भन्ने त भन्दा वाताशी वा दोबुचुनी अथवा इनु भनौँ। वाताशी वा इनुनी के दिए त एसा ओ यारिमास अथवा यारिमास्ता भनेर भन्न सकिन्छ है त। एसा भनेको जनावरले खाने खाना अथवा चारो भन्ने अर्थ हुन्छ। योबिमास बोलाउनु, कसैलाई निम्तो दिनुलाई पनि योबिमास भनिन्छ। तोमोदाची ओ तान्जोबी नि योबिमास्ता। साथीलाई जन्मदिनमा निमन्त्रणा गरे हैन हो। अर्को के छ हेरौँ। तोरी खाएमास साटासाट गर्नु। वाताशी वा तोमोदाची तो एहोन ओ तोरी खाएमास्ता। मैले साथीसँग चित्र पुस्तक साटासाट गरेँ भन्दाखेरि वाताशी वा तोमोदाची तो एहोन ओ तोरी खाएमास्ता भनेर भन्न सकिन्छ। अर्को छ सिनसेचुनी सिमास भनेर दयालु हुनु, दयापन दयालुपन देखाउनुलाई सिनसेचुनी सिमास भन्ने गरिन्छ। ओबाच्यान वा कोदोमोनी सिनसेचुनी सिमास्ता। हजुरआमाले बच्चासँग दयालु व्यवहार गर्नुभयो हैन। त्यसपछि अर्को हेरौँ खावाई भन्ने। खावाई भनेको चाहिँ एकदमै राम्रो, प्यारो भन्ने अर्थ दिन्छ, प्यारा भन्ने अर्थ है त। ओके, कोनो नेको वा तोत्तेमो खावाई देस, क्युट भन्ने गर्छौँ हामी इङ्ग्लिसमा। खावाई भनेको क्युट भन्ने अर्थ दिन्छ। यो बिरालो धेरै प्यारा छ अथवा प्यारो छ, क्युट छ भन्ने अर्थ हुने भयो। अर्को हेरौँ ओइवाई। ओइवाई भनेको उत्सव, उपहार भन्ने अर्थ हुन्छ है त। तान्जोबिनी ओइवाई ओ मोराइमास्ता, जन्मदिनमा उपहार पाएँ। ओइवाई ओ सिमास भन्छ। अब उत्सव मनाउनुलाई पनि ओइवाई ओ सिमास भन्न सकिन्छ। वाताशी वा इमोतो नो तान्जोबी ओ ओइवाई सिमास्ता। मैले मेरी बहिनीको जन्मदिन उत्सव मनाएँ। अर्को छ ओतोसिदामा। ओतोसिदामा भनेको चाहिँ नयाँ वर्षको उपहार स्वरूप दिइने पैसालाई ओतोसिदामा हुन्छ है, भनिन्छ है त। ओतोसिदामा ओ सोफुनी मोराइमास्ता। हजुरबुवाबाट नयाँ वर्षको उपहार पैसा पाएँ भनेर भन्न सक्यो है त। हजुरबुवाबाट चाहिँ के भयो त? नयाँ वर्षको उपहार पाएँ। अर्को हेरौँ त ओमिमाई। ओमिमाई भनेको सहानुभूतिको अभिव्यक्ति अथवा बिरामीलाई दिइने एउटा उपहारलाई चाहिँ ओमिमाई भन्ने गरिन्छ। बेउकिन तोमोदाचिनी ओमिमाई ओ सिमास्ता भनेको बिरामी साथीलाई चाहिँ एउटा समवेदना देखाएँ भनेर भन्दाखेरि चाहिँ ओमिमाई ओ सिमास्ता। अर्को हेरौँ त क्योमी। क्योमी भनेको चासो अथवा रुचि हुनु भन्ने अर्थ हुन्छ। निहोङ्गो नि क्योमी गा आरिमासु, मलाई जापानी भाषामा चासो छ। अर्को हेरौँ त ज्योहो। ज्योहो भनेको कस्तो भने जानकारीलाई ज्योहो पनि भन्ने गरिन्छ। कोनो ज्योहो वा तोतेमो ताइसेचु देश, कोनो ज्योहो वा तोतेमो ताइसेचु देश, यो जानकारी धेरै महत्त्वपूर्ण छ। अर्को हेरौँ त बुम्पो। बुम्पो भनेको व्याकरण, व्याकरणलाई बुम्पो भन्ने गरिन्छ। बुम्पो ओ बेन्क्यो सितैमास, व्याकरण अध्ययन गरिरहेको छु। अर्को हेरौँ हाचुओन। हाचुओन भनेको उच्चारण, उच्चारणलाई चाहिँ प्रोनाउन्सिएसनलाई हाचुओन भन्ने गर्छ जापानिज भाषामा। निहोङ्गो नो हाचुओन वा मुजुखासी देश, जापानी भाषाको उच्चारण चाहिँ गाह्रो छ। सारु। सारु भनेको बाँदर। कोएन्दे सारु ओ मिमास्ता, पार्कमा बाँदरलाई देखेँ, बाँदर देखेँ। अर्को छ एसा, चारो अथवा घरपालुवा जनावरहरूलाई दिने खानाको लागि चाहिँ दिने खानालाई एसा भन्ने गरिन्छ। इनुनी एसा ओ यारिमास्ता, कुकुरलाई चारो दिएँ अथवा खाना दिएँ भनेर भन्न सकिन्छ है त। ओमोच्या। ओमोच्या भनेको खेलौना। कोदोमोनी ओमोच्या ओ खात्ते आगेमास्ता, मैले बच्चालाई खेलौना किनिदिएँ। ए होन। ए भनेको के हो? चित्र। होन भनेको किताब। चित्र पुस्तक भन्दा ए होन भन्ने अर्थ हुन्छ। योरुनी एहोन ओ योमिमास, रात्रि अथवा राति चित्र पुस्तक पढ्छु भनेर भन्न सकिन्छ। अर्को छ ए हागाकी। ए हागाकी भनेको चित्र पोस्टकार्ड भन्ने अर्थ हुन्छ। तोमोदाची कारा एहागाकी ओ मोराइमास्ता, साथीबाट चित्र पोस्टकार्ड पाएँ। अर्को छ दोराइबा। दोराइबा भनेको पेचकस। पेचकसलाई दोराइबा भन्छ। दोराइबा दे नेजी ओ सिमेमास्ता, स्क्रुड्राइभरले पेचकसले किल्ला कसे। नेजी भनेको किलो, सानसानो किल्ला हुन्छ नि, हो त्यसलाई चाहिँ नेजी भन्ने गरिन्छ। हाङ्काची। हाङ्काची भनेको रुमाल। हाङ्काची हो मोत्तेइमासका, तिमीसँग रुमाल छ भन्ने अर्थ हुन्छ है त। कुचुसिता। कुचुसिता भनेको मोजा। कुचुसिता ओ खाइमास्ता, मोजा किने। अर्को हेरौँ तेबुकुरो। तेबुकुरो भनेको पन्जा। तेबुकुरो ओ हामेते देखाकेमास्ता, पन्जा लगाएर बाहिर निस्के, बाहिर गएँ। अर्को छ युबिवा। युबिवा भनेको औँठी। युबिवा ओ नाकुसिमास्ता, मैले औँठी हराएँ। अर्को छ बाग्गु। बाग्गु भनेको झोला, ब्याग। आतरासी बाग्गु ओ खाइमास्ता, नयाँ झोला किने। सोफु। सोफु भनेको हजुरबुवा, आफ्नो हजुरबुवालाई सोफु भनिन्छ। सोफुवा माइनिची सिनबुन ओ योमिमास, हजुरबुवा प्रत्येक दिन पत्रिका पढ्नुहुन्छ। सोबो। सोबो भनेको हजुरआमा, आफ्नो हजुरआमालाई सोबो भनिन्छ। सोबोवा यासासी देश, हजुरआमा दयालु हुनुहुन्छ। मागो। मागो भनेको नाति नातिनालाई चाहिँ मागो भन्ने चलन छ। मागोगा उमारेमास्ता, नाति नातिनी जन्मिए। ओजी। ओजी भनेको काका।
ओजी वा इस्या देश, मामा अथवा काकालाई चाहिँ अङ्कललाई ओजी भनिन्छ है त। मामा अथवा काका चाहिँ डाक्टर हुनुहुन्छ। ओजीसान मामा काका तर अरूको भनेर भन्दा ओजीसान भनिन्छ है त। ओजीसान वा निहोन सुन्दैमास, अङ्कल जापानमा बस्नुहुन्छ। त्यसपछि छ ओबा। ओबा भनेको आन्टी, फुपू सानीमा जे भने पनि आफ्नो बुवाको बहिनी दिदी अथवा बुवा मम्मीको दिदी बहिनीलाई चाहिँ के भन्छ? ओबा भनिन्छ है त। ओबा वा सेन्सेई देश, आन्टी शिक्षिका हुनुहुन्छ। ओबासान, ओबासान भनेको चाहिँ अरू कसैको आन्टी भन्ने अर्थ हुन्छ। ओबासान वा इस्या देश, आन्टी डाक्टर हुनुहुन्छ। ओतोतोसी अघिल्लो वर्षको अघिल्लो वर्ष, जस्तै क्योनेन भन्छौँ, क्योनेन भन्दा अघिल्लो वर्ष हैन, पोहोर साल गएको वर्षभन्दा अघिल्लो वर्षलाई ओतोतोसी भनिन्छ। ओतोतोसी निहोन निकिमास्ता, अघिल्लो वर्षको अघिल्लो वर्ष चाहिँ जापान गएको थिएँ। अर्को छ हा भन्ने, हो ठिक छ भन्ने अर्थ हुन्छ। हा वकारिमास्ता, हो बुझेँ। मौसियाके आरिमासेन, मौसिवाके आरिमासेन, मौसिवाके आरिमासेन, माफ गर्नुहोस्, क्षमा गर्नुहोस्। मौसिवाके आरिमासेन, कोरेवा देखिमासेन हैन, अलिकता क्षमा प्रार्थी भएर क्षमा माग्दाखेरि माफ गर्नुहोस् भनेर भन्दा मौसिवाके आरिमासेन कोरेवा देखिमासेन, माफ गर्नुहोस् यो गर्न सकिनँ भनेर भन्न सकिन्छ। अर्को छ आजुकारीमास। आजुकारीमास भनेको जगेडा राख्नु अथवा सुरक्षित राख्नु, कसैको सामानलाई आफूले लिनुलाई अथवा सुरक्षितसँग राख्नुलाई चाहिँ आजुकारीमास भनिन्छ। निमोचु आजुकारीमास, सामान सुरक्षित राख्छु। अर्को छ सेन्जिचु, केही दिन पहिले भन्दा पोलाइट फर्ममा सेन्जिचुको प्रयोग गरिन्छ। सेन्जिचु निहोन्जिन नो तोमोदाची तो आइमास्ता, केही दिन अगाडि चाहिँ जापानी साथीसँग भेटेँ। तासुखारीमास, मद्दत मिल्नु, राहत महसुस गर्नुलाई तासुखारीमास भनिन्छ। आनातानो ओखागेदे तासुखारीमास्ता, तपाईँको मद्दतले मलाई राहत मिल्यो हैन। अर्को छ मुखासी बानासी भनेर दिएको छ। मुखासी बानासी भनेको पुरानो कथा है त। मुखासी भनेको परापूर्व पहिले भन्ने हुन्छ, यो हानासी हो। यदि कुनै पनि अर्को नाउनसँग डबल नाउन जोडिन्छ त्यो बेलामा तेन तेन लाइन्छ। मुखासी बानासी हैन, पुरानो कथा, लोककथा। मुखासी बानासीका सुकी देश, लोककथा मनपर्छ। अर्को छ आरु, कुनै एउटा भनेर यसपछि चाहिँ केही कुरा भन्दाखेरि चाहिँ आरु नाउन आउँछ हैन। आरोहितोगा किमास्ता, एउटा मानिस आए हैन। अर्को छ ओतोको, पुरुषलाई ओतोको भनिन्छ। सोनो ओतोको वा दारे देशका, त्यो केटा मानिस को हो, त्यो पुरुष को हो। अर्को छ कोदोमोताची, बच्चाहरू, ताची भनेपछि धेरै बच्चाहरूलाई कोदोमोताची भनिन्छ। कोदोमोताचीगा कोएन्दे आसोन्दैमास, बच्चाहरू पार्कमा खेलिरहेका छन्। इजिमेमास, इजिमेमास भनेको दुःख दिनु, सताउनुलाई इजिमेमास भनिन्छ। नेको हो इजिमे नाइदे कुदासाई, बिरालोलाई नसताउनुहोस्। अर्को छ खामे। खामे भनेको चित्रबाटै थाहा पाइसक्नुभयो होला, खामे भनेको कछुवा। खामेगा मिजुनो नाकानी इमास, कछुवा पानीभित्र छ। अर्को छ तासुकेमास, कसैलाई बचाउनु, मद्दत गर्नुलाई तासुकेमास भनिन्छ। हितो हो तासुकेरु कोतो वा ताइसेचु देश, मानिसलाई मद्दत गर्नु महत्त्वपूर्ण छ। सिरो, सिरो भनेको दरबार अथवा किल्ला भन्ने अर्थ हुन्छ। सिरो ओ मिनी इकिमास्ता, म दरबार हेर्न गएँ। अर्को हेरौँ ओहिमेसामा, ओहिमेसामा भनेको राजकुमारी। ओहिमेसामा वा उचुकुसी देश हैन, राजकुमारी सुन्दर छिन्, राजकुमारी सुन्दर छिन् भन्दा ओहिमेसामा वा उचुकुसी देश। तानोसिकु, तानोसिकु भनेको खुसी साथ रमाइलोसँग भन्ने अर्थ हुन्छ। तानोसिकु कुरासिमास्यो, खुसी साथ बसौँ हैन, रहौँ बसौँ। कुरासिमास भनेको बसोबास गर्नु, जीवन बिताउनुलाई कुरासिमास भन्छ। वातासी वा काठमाडौँ नि कुरासितेइमास, म काठमाडौँमा बस्छु। रिकु, रिकु भनेको जमिन, किनारा भन्ने हुन्छ। रिकुनी आगारिमास्ता, जमिनमा आइपुगे है त। अर्को छ सुरुतो, अनि त्यसपछि भनेर भन्दाखेरि केही कुरा जोड्नु पर्दा सुरुतोको प्रयोग गरिन्छ। सुरुतो आमेगा फरिमास्ता, त्यसपछि पानी पर्यो। अर्को हेरौँ, केमुरी भनेको धुवाँ। केमुरीगा देतेइमास, धुवाँ निस्किरहेको छ। मासिरो पूर्ण रूपमा सेतो, सेतै भन्छौँ नि हामी, सेतै छ हिउँ, सेतै छ हिमाल, सेतै छ हिउँ परेर भन्छौँ नि। मासिरो भनेको पूर्ण रूपमा सेतो। मासिरोना युकीगा चुमोत्तेइमास, चुमोरिमास भनेको के त? जम्मा हुनु, सेतो हिउँ जमेको छ हैन, मासिरो भनेको सेतो। नाकामी भनेको भित्रको सामग्री, वस्तु, त्यो भित्र भएको कुरालाई नाकामी भनिन्छ। हाकोनो नाकामी ओ मिते कुदासाई, हाकोनो नाकामी ओ मिते कुदासाई, बक्सभित्रको सामान हेर्नुहोस्, सामग्री हेर्नुहोस्। यति भन्दै आजको लेसन 41 को भोकाबुलरी यहीँ सकिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, त्यसपछि लाइक गर्न नबिर्सनुहोला र बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि पनि बेल आइकन थिच्न नबिर्सनुहोला। यति भन्दै आजलाई छुट्टिन्छु, अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद।